Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G internet, सलल जोडिने ती CUG network अनि आहा कति रमाइलो एनटिटिभी। बाँकी त सब मनको कुरा न हो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ अरुण सुवेदीसँग। विषय चाहिँ नि महाराज फिर्ता गर्नुपर्छ भनेर सडकमा नारा लागि नै राखेको छ, सञ्जालदेखि सञ्चारसम्म तरङ्गित भइ नै राखेको छ। नेपालको मिडिया मात्र होइन, अन्तर्राष्ट्रिय मिडियामा पनि महाराज फिर्ता गर्नको लागि नेपालमा सङ्घर्ष प्रारम्भ भनेर खबरहरू छापिन थालेका छन्, आउन थालेका छन्। झापाको पूर्व महाराजको प्रदर्शन पनि तपाईहरुले हेरि नै हाल्नुभयो। तर आज हामीले चर्चा गर्न खोजेको विषय चाहिँ यसपछि राजा फिर्ता हुने विषय प्रबल हुँदै गयो कि यो विषय झन फितलो हुँदै गयो, आज हामी यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। र यो चर्चा गरिरहँदाखेरि तपाईँले देखि नै राख्नुभयो होला, सडकमा जो मानिस आएका छन् ती मानिसहरू केवल राजा फिर्ता हुनुपर्छ भनेर मात्र आइराखेका छैनन्। आफूलाई परेको ऋणको भार, त्यो पीडाबाट उनीहरूको सुकेको ओठ, त्यो पनि तपाईँले पक्कै हेर्नुभएको छ। उनीहरूले लगाएको नारा, उनीहरूले लगाएको नाना, त्यो पनि हेर्नु नै भएको छ। मानिसको पीडाको लेभल, उनीहरूमा जुन किसिमको निराशा, तनाव देखिएको छ, त्यो केवल राजा ल्याउने या नल्याउने, गणतन्त्र राख्ने या नराख्ने, सङ्घीयता चाहिने या नचाहिने यी विषयमा मात्रै केन्द्रित छैन। मानिसका आफ्नै दुःखका ठुलो पोकोहरू छ। त्यो पोको उनीहरूले यदि फुकाउँदै गए भने त्यसले ल्याउन सक्ने विद्रोह, त्यसले ल्याउन सक्ने समस्या कुन तहको हुन सक्छ, त्यसको बारेमा कति चर्चा भएको छ, कति चर्चा गर्नु सान्दर्भिक हुन्छ, त्यसमा पनि हामी चर्चा गर्नेछौँ। र यी सबै कुरालाई सरकारले, खास गरी एकजना मानिसले शान्तिपूर्वक आन्दोलन गर्छु भनिरहँदाखेरि निषेधाज्ञा लाउनु पर्ने, हाउस एरेस्ट गर्नुपर्ने, यो तहमा सरकार किन आत्तियो, यो पनि चर्चाको हाम्रो विषय नै रहेको छ। सरकारको पर्फर्मेन्स यसमा हामी जोडेर कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
कुराको सुरुवात चाहिँ नि तपाईँ विस्थापित महाराज भन्नुहुन्छ, विस्थापित महाराजबाटै गरौँ होइन। सडकको अब यो झापादेखि दुर्गा प्रसाई काठमाडौँ आएर सिँगै बल्खु छपक्क ढाकेर राजा नल्याई छोड्दैनौँ, आजबाट आगो सल्क्यो, यो निभ्नेवाला छैन भनेर जुन उनले भाषण गरे, तपाईँलाई चाहिँ नि अब साँच्चीकै महाराज फिर्ती हुने वातावरण र बाटो बन्यो भन्ने लागिराखेको छ कि छैन?
नि अहिले दुर्गा प्रसाईजी देखा पर्नुभयो। जतिखेर राज संस्था नेपालबाट विस्थापित भयो त्योभन्दा अगाडिदेखि र त्यस पछाडि पनि राजाको पक्षमा एउटा जनमत नेपालमा छ, त्यो सत्य कुरा हो। तर राजा स्वयंले राजनीति गरेर राजनीतिक उपस्थितिका साथ त्यो जनमतलाई प्रयोग गर्दैनन्, यो पनि सत्य हो। अनि त्यो जनमतलाई प्रयोग गर्नलाई चाहिँ असरल्ल दोकानहरू खोलेका छन्। हेर्नुहोस्, दोकानहरू खोलेका छन्।
दोकानहरू,
यो होइन कि राजेन्द्र लिङ्गदेनजीको जनमतले राजालाई समर्थन गरिराखे होइन, राजाको जनमतलाई राजेन्द्र लिङ्गदेनलाई चाहिँ मतलब राजनीतिक रूपमा उभ्याइरहेका छ। राजाको जनमतले
सूर्यको तेजले चन्द्रमा चम्क्या जस्तो
उभ्याइरहेका छ। त्यही जनमत अलिकति डिभाइडेड रूपमा गएर कमल थापाजीलाई उभ्याइराखेको छ। त्यही जनमतमा आज चाहिँ मतलब जति आफ्नो स्ट्रेन्थ देखाउनु भयो होला, केशरबहादुर विष्टजीले पनि त्यही जनमतमा देखाइराख्नु भएको छ। त्यही जनमत विभाजित भएर आएर अहिले चाहिँ दुर्गा प्रसाईजीले वरिपरि पनि त्यो मात्रै होइन, उहाँले चाहिँ अरू पनि नारा दिएको हुनाले केही मान्छे अरू पनि आए जसलाई राजनीतिसित कुनै लेना देना थिएन है।
थिएन।
त्यसकारण राजाको जनमत चाहिँ विभाजित भएर यी अलग अलग दुकानहरूमा निर्माण भइरहेको छ। तर यो जनमत एक ठाउँ आउनका लागि पहिले राजाले, किन यो मात्रै होइन, राज संस्था परस्त जनमत केही अवशेषात्मक रूपमा भए पनि नेपाली कांग्रेस पार्टीभित्र पनि छ। अरू कम्युनिस्ट पार्टीहरूमा म भन्न सक्दिनँ, तर छ।
तर कांग्रेसमा चाहिँ छ त्यो अंशको।
अब तर कम्युनिस्ट पार्टीहरूमा के छ भने नेपालको कम्युनिस्ट राजनीतिको नियति पहिलेदेखि तपाईँले हेर्नुभयो भने बिचमा उभिन नसक्ने, हुन त अहिले बिचैमा उभिएका छन्, तर धेरै नेतालाई हेर्दाखेरि बिचमा उभिन नसक्ने स्थिति देख्नुहुन्छ। या त कम्युनिस्टले भनेअनुसारको, मार्क्सवादले भनेअनुसारको एकदलीय सर्वसत्तावादमा पुग्नु पर्यो, जनवादी केन्द्रीयतामा, होइन भने शाही सर्वसत्तावादै ठिक छ, यो बिचको समन्वयात्मक प्रजातान्त्रिक प्रणाली ठिक छैन भनेर चाहिँ मतलब एकदमै प्रौढ कम्युनिस्टका नेताहरूले हालसालै बोलिरहेको अवस्था तपाईँले नोटिस गरिरहनु भएको छ। तर यो जुन छरिएको जनमत छ, यी कम्युनिस्ट नेतादेखि लिएर काङ्ग्रेसभित्रको अवशेष जनमत एउटा मतदेखि लिएर यी छरिएका दुकानहरूलाई एक ठाउँ लिएर आएर यसको राज संस्थाको पुनर्सान्दर्भिकताका लागि राजा भनौँ न विस्थापित राजाले नै पहिले नेपालका राजनीतिक शक्ति, नेपाली जनता र अन्तर्राष्ट्रिय समुदाय, राज संस्था ल्याएर कोही पनि चाहिँ मतलब उत्तर कोरिया जस्तो भएर बाँच्न चाहँदैन, यो कुरो बुझ्नुपर्छ। त्यसकारण अन्तर्राष्ट्रिय समुदाय त्यत्तिकै महत्त्वपूर्ण छ। यी तिनैलाई पुनर्विचार गर्नका लागि र सो अनुरूप संवैधानिक पद्धति पुनर्निर्माण गर्नका लागि जबसम्म विस्थापित राजाले नै आह्वान गर्दैनन् तबसम्म यो मुद्दाले लेजिटिमेसी चाहिँ स्थापितै गर्दैन। र यो मुद्दा नितान्त राजाको पक्षमा जनमत छ, त्यो जनमतमा सेध मार्ने चतुरहरूले निर्माण गरेको मुद्दा मात्रै हो। राजा स्वयंै यसमा चाहिँ लागि परेको स्थिति हो भने राजाले यो आह्वान गरिसकेको स्थिति हुनुपर्थ्यो, त्यो गरेर छैन आजसम्म। त्यसकारण यो मुद्दा अहिले राजनीतिक रूपले सम्बोधन गर्न योग्य र बहस गर्न योग्य नै देख्दिनँ म त।
भनेपछि जुन दिनसम्म पूर्व राजाले आफूलाई राजनीतिक रूपमा प्रस्तुत गर्दैनन्,
होइन, आह्वान गर्न राजनीतिक रूपले होइन, आजसम्मको गणतन्त्रको अभ्यासबाट होइन जुन नतिजा प्राप्त भएको छ नेपाली समाज र नेपाली जनताहरूलाई र राजनीतिक रूपले जुन परिस्थिति आएको छ, यसका लागि चाहिँ अब सांस्कृतिक अथवा संवैधानिक राज संस्थाको पुनर्सान्दर्भिकता आवश्यक मैले महसुस गरेको छु। त्यही अनुरूप सबै नेपालका राजनैतिक दल, नेपाली जनता र अन्तर्राष्ट्रिय समुदायले सोच्नका लागि र तदनुसारको संवैधानिक प्रावधान निर्माण गर्नका लागि म आह्वान गर्छु भनेर विस्थापित राजाले नै आह्वान नगरेसम्म यो मुद्दा कुनै प्रकारको राजनीतिक रूपले बहस योग्य र यसलाई कुनै ठाउँमा बहस गर्नुपर्ने विषय नै होइन।
तर अहिले जति राजनीतिक पार्टीहरूले र विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले राजा र राज संस्थाको अपरिहार्यता छ, अन्तर्राष्ट्रिय मान्यताको लागि पनि राष्ट्रिय अभिभावकको हैसियतले भए पनि भनेर जसरी उहाँहरू परिभाषित गरिराख्नु भएको छ नि, यसैले सान्दर्भिकता पुष्टि गर्दैन?
होइन, म के सोध्छु र एउटा सङ्गठनले के सोध्छु भनेर भयो हुँदैन के। ओभरअल देशभरिका जनताले एउटा वैधानिक रूपमा के सोध्छन् भन्ने कुरा दुई ठाउँबाट मात्रै रिफ्लेक्ट हुन्छ, या त जनमत सङ्ग्रहबाट होइन, या त पार्लियामेन्टबाट। यो दुईटै अवस्थामध्ये एउटा अवस्थाले बाट यसलाई सम्बोधन गर्नु पर्यो भनेर माग गर्ने अथवा आह्वान गर्ने प्राधिकार भनेको विस्थापित राजा ज्ञानेन्द्र बाहेक अरूसँग छैन। त्यहाँ अरूले भनेको राज संस्थाको पक्षमा जनमत छ, त्यसलाई चर्को स्वरमा सार्वभौम राजा चाहिन्छ भनेर भन्नेहरूले पनि एउटा कन्स्टिट्युएन्सी निर्माण गरेका छन्। तर राज संस्थालाई अब बचे खुचेका सम्भावना पनि समाप्त पार्नका लागि यो दुर्जनता काफी छ, जसले जनताहरूका संस्था राजनीतिक दलहरूलाई निषेध गरेर राजा आउनुपर्छ र राजा सार्वभौम हुनुपर्छ भनेर जसले नारा दिएका छन् नि, ती नै राज संस्थालाई अब अरू असान्दर्भिक बनाउनका लागि सबभन्दा सुयोग्य पात्र तिनीहरू नै हुन्।
भनेको यो
कांग्रेस, एमाले, माओवादी कसैले मेहनत गर्नु पर्दैन, यिनीहरू नै काफी छन्।
राजा चाहिन्छ भन्नेहरूकै हरकतका कारणले।
त्यो तपाईँले सञ्जाल र सञ्जालमा दुर्जनता देखिराख्नु भएकै छ, असभ्यता देखिराख्नु भएकै छ यिनीहरूको, होइन? अनि अब धेरै ठाउँ भाषण साषण गर्दाखेरिका कुराहरू पनि देखिराख्नु भएको छ।
तर अस्ति मैले
तर यसलाई चाहिँ के भने अहिले तपाईँले त यसैमा मलाई बहसमा ड्र्याग गरे गरे गर्नुभयो। म चाहिँ अझै पनि भनिरहेको छु, जबसम्म विस्थापित राजाले यसको लागि आह्वान गर्दैनन् तबसम्म यो राजनैतिक रूपले प्रवेश गर्नुपर्ने विषय होइन।
यसलाई अर्को पाटोबाट हेरौँ, मलाई एउटा इन्ट्रेस्टिङ लागेको चाहिँ महाराजको सन्दर्भको कुरा यो भइहाल्यो। यतातर्फ राप्रपादेखि राप्रपा नेपालदेखि राष्ट्रिय शक्तिदेखि थुप्रै सङ्घ संस्था र व्यक्तिहरूले राजाको अपरिहार्यताको बारेमा लेखेको, बोलेको, भनेको हामीले सुनेकै छौँ, देखेकै छौँ, पढेकै छौँ।
अरू त्यो नगरिकन त उहाँहरूको चाहिँ कन्स्टिट्युएन्सी नै निर्माण गर्दैन त, अघि हुँदैन त भनिसकेँ मैले।
तर तर
थोरै त्यो मात्र केशरबहादुर विष्टजीको लोकप्रियताबाट चाहिँ त्यो कन्स्टिट्युएन्सी निर्माण भएको हो र राज संस्थाको बारेमा राज संस्थाको जुन चाहिँ मतलब एक किसिमको जनाधार छ, त्यही जनाधार बाँटिएर नै त्यहाँ गएको हो।
तर त्यसो हो भने
यो तपाईँ राजेन्द्र लिङ्गदेनजीले टेक्निकल्ली चुनाव जित्नका लागि एमालेको भोट पनि लिए, होइन, यो प्रष्ट कुरा छ। तर अहिले समानुपातिको भोट हेर्नुभयो भने त्यहाँ भने त्यो पनि त राज संस्थाको कारणले उहाँहरूलाई आइरहेको छ क्या, उहाँहरूको कारणले होइन। एउटा त हिन्दू सांस्कृतिक राष्ट्रियताको उहाँहरूले मुद्दा उठाउनु भयो, त्यो कारणले क्या आएछ।
उहाँहरूको भित्रको
अर्को राज संस्थाको कारणले त्यो आइरहेको छ कि उहाँहरू आफै कता लोकप्रिय, कांग्रेसको आफ्नै सैद्धान्तिक कारणले आफ्नो जनाधार, राजाको कारणले कांग्रेसको जनाधार निर्माण भएको होइन।
भनेको राज संस्था राजावादी यी पार्टीहरूको राजाप्रतिको राज संस्थाप्रतिको निष्ठाको कारणले उहाँहरू यो नारा लगाइराखेको, पार्टीको विधानमा लेखिराखेको होइन।
अब होइन, त्यो त मलाई लाग्दैन, किनभने अहिलेको राजनीतिक वातावरणमा उहाँहरूले आफूलाई स्थापित गर्नका लागि राज संस्थाकै जनाधार प्रयोग गर्ने बाहेक उहाँहरूसित विकल्पै छैन।
त्यसमा त्यो त व्यापार हो
अब तपाईँले अब व्यापार भन्दा चाहिँ त अब कमोडिटी अर्कोतिर गयो होइन, यो एक किसिमको राजनीतिक ट्रेड अफ, राजनीतिक सौदाबाजी हो भन्नु पर्यो।
होइन? तर किनभने त्यसबाट नि त क्रय विक्रय त त्यहाँ पनि भयो नि त। निष्ठा त्यहाँनिर तपाईँले भेटिराख्नु भएको छैन।
अनि निष्ठा त व्यक्ति व्यक्तिको कुरा हो, अब होला नहोला उहाँहरूले जान्ने कुरा हो। म अब हरेकलाई व्यक्ति व्यक्ति रूपमा यो व्यक्तिगत रूपमा कुरा नगरौँ।
बारम्बार म चाहिँ केशरबहादुर विष्टले बोलेको मैसँग पनि अरूसँग पनि बोले सुनेको खिच्छु भने महाराजले आउँछु भन्ने होइन, हामीले ल्याएर राख्ने हो, हामीलाई पो चाहियो हो त, उनलाई चाहिएको होइन नि हो भनेर उहाँ बारम्बार भनिराख्नुहुन्छ क्या।
त्यसो हो भने त जनमत सङ्ग्रहमा जाउँ भनेर महाराजले आह्वान गरे भइगयो नि त। यसको दुईटा, एक हेर्नुहोस् कि सर्वाङ्गीण क्रान्ति हुनु पर्यो होइन। 7 सालको क्रान्ति त हामीहरूले सम्झौतामा गयो भने 7 सालको स्पेक्ट्रमको क्रान्ति त्यस पछाडि कहिले पनि भएको छैन, सबै सम्झौता टुङ्गिया छन् विद्रोहहरू। र इस्लामिक देशहरूमा बाहेक दक्षिणपन्थी राजा ल्याउँछु भने त दक्षिणपन्थी सोचै हो नि त, होइन? यो कन्जर्भेटिभ मात्रै होइन, कन्जर्भेटिभ भनेको सम्वर्धनवादीहरू त राज संस्था निरपेक्ष पनि हुन सक्छन्, तर यो त एकदम दक्षिणपन्थी सोचै हो। संसारमा इस्लामिक देशमा बाहेक कहीँ पनि दक्षिणपन्थी क्रान्ति भएको छैन, तर इस्लामिक देशमा पनि राजाको पक्षमा चाहिँ दक्षिणपन्थी क्रान्ति भएको छैन। धर्मान्धताका लागि दक्षिणपन्थी क्रान्ति भएको छ, जस्तो तालिबानहरूले गरे, इरानमा भयो होइन, अब अरू देशमा पनि ती कुराहरू आएछ। थोरै न बोको हरामले चाहिँ त्यो निजामे मुस्तफा बनाउँदाखेरि निजाम राजै ल्याउँछु भने र अबु सैयबले निजामे मुस्तफा जो कुरा गरिरहेका छ त्यो निजामे मुस्तफा बनाउँछु भन्दाखेरि थोरै राजा ल्याउँछु भने र त्यहाँ त एउटा मौलवीलाई खलिफाको रूपमा लिएर राख्छु भने न हो। किङडम र खलिफातमा त फरक छ नि। त्यसकारण इस्लामिक वर्ल्डमा त राज संस्थाको लागि दक्षिणपन्थी क्रान्ति भएको छैन भने अब तपाईँले गैर इस्लामिक देशमा चाहिँ दक्षिणपन्थी क्रान्तिको सम्भावना चाहिँ छैन। यति हो कि अब पहिले अब के अरे बेलायतमा पुनर्स्थापित भयो, राजा गएको 100 वर्ष पछाडि चाहिँ 100 वर्षै पछाडि होला जस्तो लाग्छ, ब्राजिलमा यो कुराहरू भए, स्पेनमा पनि कुरा भए भनेर ती इतिहासको रिफरेन्समा कसैले कुरा गर्न सक्छ त्यहाँ। तर के भने मूल प्रवाहका राजनीतिक शक्तिले नै यो मुद्दालाई लिएर आउनुपर्छ भनेर चाहिँ अगाडि लिएर आएको हुनाले त्यहाँ चाहिँ पुनर्विचार गरियो। तर यहाँ चाहिँ अब यो जबसम्म अहिले जति सराप कांग्रेस एमालेलाई, कांग्रेस र एमाले नबोकिन्जेलसम्म कुन यो मुद्दा सफल हुँदै हुँदैन।
यहाँ चाहिँ अहिले
कांग्रेस र एमालेलाई साइजमा ल्याउँछु भनेर आएको नयाँ राजनीतिक शक्ति भनेको राष्ट्रिय स्वतन्त्रता पार्टी, स्वतन्त्र पार्टी हो। उहाँहरूको बारेमा अरू कुरा नगरौँ, तर त्यो आएको उसले पनि यो नारा बोक्ने स्थिति नै छैन। बोक्ने झन् उनीहरू त झनै एउटा लिबरल खेमाका राजनीतिक शक्तिको रूपमा आफूलाई लिएर गइरहेका छन्। कन्जर्भेटिजमतिर उहाँहरूको कुनै प्रकारको झुकावै छैन, बरु बची खचेको झुकाव चाहिँ काङ्ग्रेसकै सङ्गठनभित्र छ कन्जर्भेटिभ झुकाव। भने यी राजनीतिक शक्तिले नबोकी हुँदै हुँदैन, यी राजनीतिक शक्तिलाई अनि इलिमिनेट गर्छु भनेर चाहिँ अब सडकमा नारा लगाएर चाहिँ सञ्जालमा मलाई यो युट्युबमा अपलोड भएपछि दुर्जन गाली गर्न त काफी होला, तर यो राजनीतिक हकिकतमा कहिल्यै परिणत नहुने, त्यो चाहिँ उयो सिरक छोपेर एउटा युटोपियामा आनन्दित हुने र हामी जस्तालाई सिरक छोपेर सराप गर्ने बाहेक केही पनि होइन।
यो जुन नारा, यो जुन सडकको अभियान, यो जुन सत्व शराबले चाहिँ राज संस्था फिर्ता हुन्छ कि हुँदैन त?
यसले त के देख्दैछु म भने कुनै न कुनै कोणबाट कांग्रेस र एमालेसित यो मुद्दाको बारेमा राजनीतिक रूपले सम्पर्क साधेर वार्ता अथवा त्यस्ता कुराहरू अगाडि बढाउनु पर्नेमा उनीहरूलाई चुनौती दिएर जुन सडकबाट जे कुरा गरिँदैछ त्यो कुरो केही समय अगाडि पूर्व पश्चिम मोटरसाइकलको र्यालीमा पनि राम्रै जलसा हामीहरूले देख्या। त्यसको अन्तिम परिणाम के हो भने राज संस्थाको शुभचिन्तन गर्ने एउटा ठुलो जमात चाहिँ निराश भएर फर्कियो र अहिलेको अवस्था पनि त्यसको चाहिँ म त्यही स्थिति दोहोरिने देख्छु म,
यसले अर्को निराशा ल्याउनेछ जसले राजा चाहिन्छ भनेका छन्।
लिएर आउँछ तिनीहरूलाई अर्को निराशा
एक किसिमले च्याप्टर क्लोज गराउँछ यसले राजाको बारेमा।
होइन। अब त्यो के भने विस्थापित महाराज ज्ञानेन्द्र हुन्जेलसम्म त च्याप्टरै क्लोज त हुन्छ जस्तो लाग्दैन मलाई। यो एउटा यो के फेरि यसको जनमत चाहिँ बढोस् भन्ने चाहना त लिङ्गदेनजीको पनि छ होइन। अरू सबै राज संस्थाको कुरालाई र हिन्दू राष्ट्रको कुरा लिएर आएका जति दोकानहरू छन् नि ती सबै दोकानलाई यो जनमत बढ्यो भने अलिअलि हाम्रा भागमा पनि आइपुग्छ भन्ने लागेको छ। अनि सबैले यसको खेतीपाती चाहिँ गर्छन्,
तर समन्वय हेर्नुहोस् त कति अभाव छ उनीहरूको बिचमा।
त्यो गर्दैन, त्यो हुन सक्ने सम्भावना।
सिया र सुन्नीको जस्तो छ,
अब त्यो तपाईँले कुरा उठाइहाल्नुभयो। इस्लाममा 72वटा फिर्का छन्, एउटा फिर्काले अर्कालाई निषेधै गर्न मात्रै चाहन्छ क्या।
ज्यानकै स्वीकार्दैन।
72वटा फिर्का, 72 जाति छ इस्लाममा, एउटा फिर्काले अर्को फिर्कालाई स्वीकार्दैन। यिनीहरूको पनि त्यही स्थिति छ देख्छु म।
एउटा राजावादीले अर्को राजावादीलाई एक्सेप्ट नै गर्दैन।
अर्को राजाले गर्दैन।
यसको कारण के रहेछ? मलाई बडा इन्ट्रेस्टिङ लाग्यो।
कारणहरू सैद्धान्तिक कारण चाहिँ विभाजन हुनुपर्ने दुईटा मात्रै छ। एउटा सक्रिय राज संस्थावादी अथवा सार्वभौम राज संस्थावादी र सांस्कृतिक राज संस्थावादीको रूपमा विभाजन हुनुपर्ने त्यो दुईटा मात्रै कारण हो, त्यही त्योभन्दा अरू छैन।
दुईटा कारण।
तर के छ भने लामो सिद्धान्त, अब आस्था, एउटा मिसन भिजनबाट निर्माण हुने हो राजनीतिक दलहरू भनेको। कङ्ग्रेसले पनि अब प्रजातन्त्र, मानवाधिकार होइन, अनि सामाजिक न्याय, यी सिद्धान्तहरूलाई लिएर आएर एक अर्का एउटा र अर्को बिचमा बोलचाल बन्द हुँदाखेरि पनि सैद्धान्तिक कारणले एक ठाउँ बस्ने। सुरुदेखि भनौँ न कत्रो द्वन्द्व थियो चाहिँ पार्टीभित्र सुरुका दिनदेखि नै। त्यस कारण यो चाहिँ यो सैद्धान्तिक सिद्धान्त, दृष्टिकोण हैन, आस्थाले निर्माण गरेको एउटा जनताको संस्था हो। त्यस्तै गरेर म कम्युनिस्टसित घनघोर असहमत हुँदा छु हो नै हैन, तर कम्युनिस्टको पनि एउटा मार्क्सिजमको आस्था छ, एउटा विश्वास छ, त्यसअनुसार एउटा क्रान्तिको स्वरूप छ। त्यसलाई अगाडि राखेर मान्छे मार्न र मर्न तयार भएर हिँड्यो। त्यो आस्था, विश्वास, सैद्धान्तिक स्वरूप सबै चाहिँ राखेर राज संस्थाको सान्दर्भिकताको कुरा गर्ने मानिसहरूले अहिलेसम्म समाजमा र नेपालको राजनीतिक वृत्तमा उपस्थिति जनाएका छैनन्। एकचोटि म भनौँ, अब महाराजसितै अब त्यस्तै सन्दर्भमा महाराजबाट, विस्थापित महाराजबाट एउटा कुरा आयो कि अल अफ सडन महाराज गति नसिन हुनु पर्यो। त्यस पछाडि अब दरबारको चाहिँ कर्मचारी तन्त्र, सल्लाहकार सबै चाहिँ एकदमै क्षमतावान छन्, यिनीहरूले भनेको गर्दै हिँड्यो भने सबै कुरा ठिकठाक हुन्छ भन्ने उहाँमा विश्वास थियो। राजा हुन पनि विशेष ट्रेनिङ हुन्थ्यो, त्यो ट्रेनिङ प्राप्त व्यक्ति पनि हुनुहुन्थेन उहाँ त, होइन। अनि गर्दै जाँदाखेरि राज संस्थाका लागि त दुर्घटना भयो नि त।
भयो।
दुर्घटना भएर राज संस्थाले नारायणहिटी छोड्ने बेला त ती कोही मान्छे पनि उहाँसँग थिएन, एकजना फणी पाठक मात्रै उहाँको छेउमा उभिरहेका थिए, कोही मान्छे थिएन। तर 2034 सालमै बीपी कोइरालाले त भनेको थियो नि, यी जो मान्छेहरू छन् राजाको कारणले चाहिँ यिनीहरू छन्, यिनीहरूको कारणले राज संस्था टिकेको होइन है। जुन दिन राजालाई विपद पर्छ कोही एकजना पनि राजाको छेउछाउ हुँदैनन् भनेर भनेको थियो। त्यही थिति त आयो नि त, ढलेको बल्ल भयो
आखिर राजा ढलेको भोलिपल्ट त न्यु रोडमा 200 जना पनि मान्छे निस्केन नि।
निक्लिएन, निक्लियो त्यत्रो संस्था ढल्दाखेरि।
त्यत्रो 250 वर्षको विरासत ढल्दा त 5000 त मान्छे निस्किनु पर्थ्यो होला।
अनि सैद्धान्तिक आस्था भनेको त उहाँहरूको यही धरातलमा उभिया हो नि त। आज क्याप्टेन यज्ञबहादुर अथवा दुर्गानन्द झा हुने औकात कुनै राज संस्थावादीको छ? मैले त्यसै भने होइन कि राज संस्थाको पक्षको दक्षिणपन्थी क्रान्ति संसारमा भएकै छैन। त्यसै कारण राज संस्था आउने दुईटा अवस्था देख्छु म। हेर्नुहोस्, अहिले आउने नै ल एउटा स्वैर कल्पना चाहिँ स्वैर कल्पनै हो एउटा त, र दुईटा अवस्थाको एउटा चाहिँ म त फन्टासीको लागि पनि कुरा गरौँ। एउटा महाराजले आँट गरेर, विस्थापित महाराजले आँट गरेर हामीले नारायण ढिटी छोड्दाखेरि जुन वक्तव्य दिएका थियौँ नि, जनताको नासो सुम्पिएको थियो नि, यसलाई आजैदेखि हामीले वापस लिउँ भनेर राजाले वापस लिएर आफूले आफूलाई घोषणा गरेर आर्मीले 31 तोप डड्याङ्ग पड्काइदियो।
नासो सुम्पेका
अहिलेका राष्ट्रपतिलाई ल तपाईँ चाहिँ मतलब घरमा सवारी हुनुहोस् भनेर बाइज्जत घरमा लिएर गइदियो भने त्यो अवस्थामा पोलिटिकल पार्टीहरूले कसरी रिसिप्रोकेट गर्छन् र त्यसले रक्तपातपूर्ण वातावरण निर्माण हुन्छ कि हुँदैन त्यो अर्को कुरा हो, अलग विषय हो।
त्यो अलग्गै बहस हो।
यो एउटा उपाय हुन्छ। त्यो उहाँले हिम्मत र नेपालको मिलिटरीले त्यो स्वीकार गर्ने अवस्था छ कि छैन, एक। दोस्रो, नेपाली कांग्रेस र नेकपा एमाले एक ठाउँ भएर अब यो मोडलको राज संस्थालाई हामीले स्थापित गरौँ भनेर निर्णयमा पुग्नुपर्छ र पार्लियामेन्टले गरेर। यो दुईटा भन्दा अर्को मार्ग म देख्दिनँ, हुन त मेरो
राजावादीहरूको सक्रियताले चाहिँ किमार्थ
केही पनि हुँदैन,
तर हर्षित देख्छु म।
तर यसले एउटा वातावरण चाहिँ निर्माण गर्छ। मैले बारम्बार भनेको छु,
के गर्छ यसले?
अहिले जुन नेपाल आर्थिक रूपले एउटा असफलतातिर उन्मुख भएको छ, र जनजनमा जुन नैराश्यता निर्माण भएको छ, त्यो नैराश्यताले को कारणले जुन आगो सल्काइदिने काम चाहिँ यसले गर्न सक्छ र एउटा असङ्गठित विद्रोहको अध्यायमा नेपाल प्रवेश गर्ने सम्भावना चाहिँ छ। त्यो नितान्त आर्थिक कारण हो। यो गणतन्त्र भन्ने कुरो केही गणतन्त्र भनेको राष्ट्राध्यक्ष को हुने भन्ने कुरालाई मात्रै परिभाषित गर्ने शब्द हो।
अविश्वास सिर्जना गर्ने, अविश्वासले
जनताको छोरो हुने कि वंशानुगत रूपमा राजा हुने मात्रै परिभाषित गर्छ गणतन्त्रले, अरू केही गर्दैन। अरू शासन चल्ने भनेको शासकीय व्यवस्थाले हो। गणतन्त्रमा पनि अमेरिकामा एउटा शासकीय व्यवस्था, बेलायतमा अर्को छ, फिलिपिन्समा अर्को छ, हैन, इन्डोनेसियामा अर्को छ शासन व्यवस्था। अनि अब राष्ट्र संस्था, अब गणतन्त्रै भए पनि उत्तर कोरियामा त्यस्तो स्थिति छ, हैन। गणतन्त्र हुनु र नहुनुले अहिलेको परिस्थिति निर्माण भएको होइन। राष्ट्र संस्था आए पनि र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भोलि को कुरा पनि अहिले चलिरहेको छ नि, त्यो आए पनि नेपालको आर्थिक रूपान्तरणका लागि जुन समस्याहरू छन् त्यो समस्याबाट पार पाउन हाम्रो दृष्टिकोण यो हो भनेर दृष्टिकोणले अगाडि लिएर आउने र त्यस अनुसारको नीति र विधिले अगाडि लिएर आउने हो। त्यो कुरामा अहिले जुन कन्फ्युजन छ, यसलाई बाबा स्टालिनको पालाको अलिअलि अवशेषात्मक चाहिँ यो नियन्त्रणवादी समाजवादतिर लिएर जाने अथवा अहिलेको संसारको ट्रेन्ड अनुसारको लिबरल इकोनोमिक सिस्टममा लिएर जाने भन्ने कुराको अलमलले गर्दाखेरि जो नीति विधिहरू केही बन्न सकेनन्, त्यसले गर्दाखेरि पिपुलमा डेलिभरी पुगेन, जनतामा व्यापक रूपमा नैराश्यता आयो। यो नैराश्यताले एउटा कलर रिभोल्युसन अथवा असङ्गठित विद्रोहको रूप धारण गर्न सक्छ। त्यो असङ्गठित विद्रोहले संविधानका निश्चित प्रावधानको लागि चाहिँ सम्बोधन, राजनैतिक रूपले सम्बोधन गर्नुपर्ने बाध्यात्मक स्थिति अहिलेको मूल प्रवाहका राजनैतिक शक्तिलाई निर्माण गरिदिन सक्छ र आर्थिक रूपले पनि सम्बोधन गर्नुपर्ने स्थिति निर्माण गरिदिन सक्छ। त्यसमा तपाईँले भनेको राजनैतिक मुद्दा भनेको अहिले सर्वाधिक अलोकप्रिय मुद्दा भनेको सङ्घीयता हो, त्यस पछाडि धर्मनिरपेक्षता हो, त्यस पछाडि यो जबरन रूपमा एउटा पार्टीको घोषणापत्रमा हुने शब्द समाजवाद लगेर तपाईँको प्रिएम्बलमा हालेको छ र त्यस अनुसारको त्यो प्रावधान गरेर बनाएको छ। हेर्नुहोस्, अब मजदुरलाई चाहिँ कम्पनीको बोर्डमा लिएर जानु पर्ने भन्ने प्रावधान बनाइदिएको छ। त्यस्ता त्यस्ता संवैधानिक प्रावधान बनाएपछि अरू देशले विकास गर्नलाई चाहिँ ट्रेड युनियन ललाई कमजोर बनाएर विकास गरेका छन्, आर्थिक विकास। यहाँ चाहिँ ट्रेड युनियनिजमलाई तपाईँले त्यो संवैधानिकता प्रदान गर्नुभएको छ भने लगानी गर्ने विदेशीहरू त के स्वदेशीहरू पनि बडो विकसित भएको अवस्था हो। यी विषयहरूलाई सम्बोधन र संशोधन गर्नका लागि चाहिँ राजनैतिक दलहरूलाई र सरकारलाई एउटा बाध्यात्मक स्थिति चाहिँ त्यो असङ्गठित विद्रोहले पुर्याउन सक्छ।
विद्रोहले पुर्याउन सक्छ।
त्यस मानेमा त्यो होस् भन्ने चाहना राख्ने मान्छे पनि म हुँ है।
त्यो असङ्गठित,
नभए त्योभन्दा बाहिर गएर फेरि हेर्नुहोस्,
होइन, त्यो असङ्गठित विद्रोह हुने वातावरण निर्माण चाहिँ यो गणतन्त्रले गरेको हो कि होइन?
गणतन्त्रले पनि आर्थिक नीति र विधिले गरेको हो। त्यो चाहिँ गणतन्त्रको केही सरोकार छैन यसमा।
राजनीतिक प्रणालीको दोष छैन यसमा।
गणतन्त्रको एउटै मात्रै गणतन्त्रले नै गरेको भन्दा पनि हुन्छ अथवा संविधानले गरेको भन्दा पनि हुन्छ। नेपालको सांस्कृतिक मूल प्रवाह चाहिँ असत्य अवहेलित महसुस गर्यो। सांस्कृतिक अतिक्रमणकारीहरूलाई ठुलो तुष्टिकरणको वातावरण निर्माण भयो। यसबाट मुलुकको रैथाने संस्कृति भएका मानिसहरू र सांस्कृतिक मूल प्रवाहका मानिसहरूमा व्यापक रूपमा आक्रोश र विकर्षण छ। त्यसले पनि यो वातावरणलाई अलिकति यो अध्यायमा आउनलाई सहयोगै गरेका छ।
यसमा एउटा पोइन्ट दुर्गा प्रसाईको नाम लिएर जोडौँ। उनले अहिले यो चलाएको अभियानमा राजावाला त एउटा पार्ट छँदै नै छ। मूल कुरा चाहिँ नि नेपालमा मारवाडीहरू हाबी भए, हाम्रा स्थानीय व्यापारी साहु महाजनहरू विस्थापित भए, स्थिति बढ्दै जाने हो भने हामी लोटा लिएर हिँड्ने स्थिति आउँछ। उनको मूल भनाइ यो छ। यसको पब्लिकमा देखिएको निराशासँग साइनो सम्बन्ध छ कि छैन?
अहिले के छ भने म पब्लिकमा भएको निराशा भने चाहिँ कुन कर्पोरेट हाउसले कति धनी भयो भन्ने कारणले निराशा छैन। उनीहरूले चाहिँ दैनिक सरकारले दिनुपर्ने डेलिभरीहरू नपाएकोमा, निराशा छ। तपाईँको नेपालको कुन कर्पोरेट हाउसले चाहिँ कति कर्जा लिएको छ र कति पैसा कमायो भन्ने कुरामा चाहिँ काठमाडौँको सडकमा हिँड्दाखेरि त्यो खाल्डामा टङ्ग गाडी खोज्दाखेरि फलानु हाउसले यति कमायो भनेर मान्छे चाहिँ मतलब त्यो टाउकामा उसको सुत्दैन, त्यो चाहिँ सरकारको डेलिभरी भएन भनेर उसले सोच्ने हो। उहाँले केही हदमा व्यक्तिले गल्ती गर्न सक्छ र कुनै नस्ल अथवा जातले गल्ती गर्छ भनेर त्यो चाहिँ त्यो गलत कुरा हो। त्यसकारण नस्लीय कुरो चाहिँ नलिउँ। नस्लीय कुरो चाहिँ एकदमै उहाँले आपत्तिजनक कुराहरू गरेका छन्, नस्लीय कुराहरू।
तर उहाँले यसलाई अभियान चलाएको देख्दैछु म यो त।
तर त्यो नस्लीय कुरासित घनघोर असहमत र यस्तो कुरा गर्नु भने चाहिँ उहाँलाई साँच्चै भन्यो भने चाहिँ न्यायिक निरूपण मार्फतै उहाँमाथि कारवाही हुनुपर्ने हो, सरकारले त्यो गर्नुपर्ने हो। किनभने यस्तो चाहिँ नस्ल विशेषलाई हेट स्पिच भन्छ नि अङ्ग्रेजीमा, हेट स्पिच पनि गर्न पाइँदैन। तर काहीँ फाइनेन्सियल इरेगुल्यारिटी भएको छ, कुनै मान्छेले त्यस्तो प्रकारको हेराफेरी गरेका छ भने त राज्यका इन्स्टिट्युसनहरू छन्, त्यसले चाहिँ गर्नु पर्यो, उहाँले पनि उजुर गर्नु पर्यो कहाँ हो भन्ने, होइन। मनी लन्ड्रिङ छ, प्रचलित कानुन छन्, भइरहेका मन्त्री झन्डा हालेर गइरहेका मन्त्रीहरू गिरफ्तार भएको इतिहास छ नेपालमै, होइन। झन्डा छोडेर मान्छे जेल गएको छैन,
अहिले गइरहेका छन् नि
होइन। अहिले पनि त सचिवहरू कारबाहीमा परिरहेको अवस्था छ,
मन्त्री नै पनि, बालकृष्ण खाँडै पनि त।
पूर्व मन्त्री चाहिँ मतलब कारबाहीमा परिसकेको अवस्था छ। त्यसकारण कानुन विहीनताको अवस्था त अहिले पनि छैन नि।
भनेको त्यो जुन यो हेट स्पिच चाहिँ किन दुर्गा प्रसाईले लिइराखेको, मलाई यो प्रश्न किन जोड्न खोजिराखेको छु तपाईँलाई भन्दाखेरि मानिसमा जुन निराशा छाएको छ नि, निराशा
निराशालाई प्रोभोक गरेर हेर्नुहोस्, यसको अवतरण भनेको दुईटा स्थिति देख्छु। एउटा त मैले अघि भने कि यसले असङ्गठित विद्रोहलाई एउटा स्वरूप दिन सक्छ, एउटा भनिसकेँ।
त्यो
अर्को भनेको एउटा निश्चित सैद्धान्तिक आधार देखाएर एउटा नयाँ राजनैतिक दलको निर्माण हुन सक्छ।
पार्टी खोल्ने
जुन एउटा डिस्ट्रक्टिभ पपुलिजम नेपालमा को ठुलो जनाधार देखियो यो पछिल्लो अध्यायमा, डिस्ट्रक्टिभ
डिस्ट्रक्टिभ पपुलिजम,
पपुलिजमको सबै कुरालाई खुइल्याउने खुइल्याउने आफू के गर्ने थाहा छैन, है।
फेरि त्यो नै पपुलर हुने चाहिँ
जस्तो कि अब मतलब नेपालको चाहिँ स्थानीय निकायको पर्फर्मेन्स हेर्नु हो भने बेस्ट पर्फर्मर भनेको चिरीबाबु महर्जन हुन्, जसले पनि भन्नुपर्छ ललितपुर।
ललितपुर।
उहाँको चर्चा कहाँ छ?
चर्चाको हिसाबले त बालेनको तुलना अरूसँग छँदै छैन।
छँदैछ। त्यसकारण यो डिस्ट्रक्टिभ पपुलिजम जुन छ र आधार निराधार जे विषयलाई पनि लिएर जनतालाई इमोसनमा लिएर जाने, त्यो डिस्ट्रक्टिभ पपुलिजमबाटै एउटा चाहिँ राजनैतिक मन्जिल प्राप्त गर्न सकिन्छ भन्ने कुरा उहाँ चतुरै मान्छे हो, उहाँलाई राम्ररी सुझे जस्तो लाग्छ। त्यही डिस्ट्रक्टिभ पपुलिजमको आधारमा एउटा निश्चित सैद्धान्तिकरण गरेर एउटा राजनैतिक दल निर्माण हुन सक्छ। यसको परिणाम अर्को दोस्रो परिणाम यो हो।
उहाँ पनि मेचेको पानी खाएको मान्छे होइन भनेपछि
आठराईको पानी भन्नुहोस् न, पूर्व तपाईँले बुझ्नुहुन्न, आठराई भनेपछि यसको युनिक आइडेन्टिटी छ।
ए हिसाबै गर्नु परेन। आठराई
आठराईको त हिसाबै नगर्नुहोस्
भनेपछि एउटा नयाँ दल खोल्ने लक्षण देखा पर्यो नेपालमा।
त्यो सुनरो लेटर त होला
तपाईँको अलि अस्तिसम्म काङ्ग्रेसलाई एमाले, एमालेलाई माओवादीले, माओवादीलाई र यी तिनटैलाई रविजीको पार्टीले, रविजीको पार्टीलाई बालेन हर्कहरूले, बालेन हर्कहरूलाई दुर्गा प्रसाईले विस्थापन गर्ने र पछाडि स्याडोमा पार्ने क्रम जारी नै छ हामी कहाँ।
होइन। यो चाहिँ के हो भने अहिले यो निराशाको आर्थिक पाटो त मैले कुरा गरेँ, अब राजनीतिक पाटोको कुरा गरौँ न, होइन। एउटा दलले अर्को दलको आलोचना गर्ने क्रममा यति अस्वस्थ किसिमले, यति निराधार किसिमले आक्षेपहरू लगाइयो नि। यो पहिले महारानी ऐश्वर्यालाई पम्फादेवी भनेर लगाए जस्तो हरेक मान्छेलाई पम्फादेवी अथवा त्यस्तै कुनै पुरुष पम्फादेवी बनाउने जुन प्रक्रिया मूल प्रवाहकै राजनीतिक शक्तिहरूले एकअर्कालाई गर्न थाले, जस्तो ओलीजीका टिप्पणीहरू लिनुहोस् र ओलीजीका बारेमा टिप्पणीहरू हेर्नुहोस् 2-3 वर्षदेखि, त्यसले गर्दाखेरि के हो भने हरेक राजनैतिक दल यस्तै रहेछन् भनेर एक किसिमको मूल प्रवाहका राजनीतिक दल र राजनीतिक नेताहरूप्रतिको घनघोर विकर्षण चाहिँ नि जनजनमा पुग्यो यो कारण, राजनीतिक कारणले।
नङ्ग्याउने खेलले गर्दाखेरि
र त्यसमा कसैले पनि आजसम्म तपाईँलाई म एउटा कुरा विचित्र कुरा गर्छु, 47 सालदेखि पछाडि यत्रो धेरै युनिभर्सिटी, यत्रो धेरै मेडिकल कलेजहरू, यत्रो धेरै इन्जिनियरिङ इन्स्टिच्युटहरू, कलेजहरू, यति सडक, एभिएसन, ब्याङ्किङ, हैन, यो सबै, अथवा चाहिँ मतलब इन्फर्मेसन टेक्नोलोजीको डेभलपमेन्ट, हैन, अनि मिडिया सेक्टरको डेभलपमेन्ट, यी सबै कुरा त 46 सालको आन्दोलनकै उपलब्धि हुन् नि त, हैन।
हो
यति उपलब्धि भयो भनेर एउटा नेताले बोलेको देख्नु भएको छ? अहिलेको जुन तपाईँ भन्नुहोस् 56 60 सालको मान्छे पनि के छ, 62 सालको मान्छे अब त मतदाता भइसक्यो, होइन?
हो।
62 सालको मान्छे मतदाता भइसक्यो नि त। बिचरा 62 सालको मान्छेलाई के लाग्छ अहिले भने, त्यो बच्चाहरूलाई यो त सबै यस्तै थियो जस्तो लाग्छ, बिगारेको त यी सबैले बिगारेको, यो त 46 सालमा पनि यस्तै थियो जस्तो लाग्छ सडकहरू, होइन? ब्याङ्कहरू यसरी नै गाउँमा थियो होला, त्यो मतलब सबै यस्तै थियो होला ब्याङ्कको सर्भिस जस्तो लाग्छ उसलाई। एभिएसन पनि यस्तै च्याट्ट टिकट काटेर सट्टै हिँडिहाल्यो जस्तो थियो जस्तो लाग्छ उसलाई। युनिभर्सिटी पनि यति नै धेरै थियो जस्तो लाग्छ, होइन? उसलाई त्यसले के गर्यो भने सब लेटेस्ट जेनेरेसनको आइफोन, लेटेस्ट मोबाइल, अरे मोटर बाइक लिएर 150 रुपियाँदेखि 200 रुपियाँ एउटा कप चियाको तिर्ने रेस्टुरेन्टमा बसेर नेपालमा केही स्कोप भएन यार, बाहिर जानुपर्छ भन्ने स्थिति बनाइदियो।
तिर्ने
हेर्नुहोस्, यसमा उपलब्धिको बारेमा काहीँ हेर्नुहोस् न कोर्सहरूमा पढाइन्छ। हाम्रो सांस्कृतिक गौरव र हाम्रा उपलब्धि र हाम्रो हिस्ट्री पढाइँदै पढाइँदैन हेर्नुहोस्, अनि हाम्रो युनिकनेस पढाइँदै पढाइँदैन। अनि यसले गर्दाखेरि के हो भने सबै पोलिटिकल इन्स्टिट्युसन जति छ सबै बिगार्ने, राजनैतिक दलहरू सबै बिगारा है। यो त बडो गुलजार थियो पहिले त स्वर्ग थियो भने जस्तो लाग्छ। अनि त्यही मानेमा जुन कालखण्डमा कहिल्यै 3% को ग्रोथ भएन, जुन कालखण्डमा नाथे बिडी फ्याक्ट्री पनि राष्ट्राध्यक्षले कमण्डल थापेर लिएर आएर स्थापित गर्यो, नाथे जुत्ता फ्याक्ट्री पनि राष्ट्राध्यक्षले कमण्डल थापेर ल्याएर स्थापित गर्यो।
एउटा एउटा नेपाल
अहिले त सानो एउटा मझौला उद्योगपतिले कतिवटा त्यस्ता त्योभन्दा औकातवाला उद्योगहरू स्थापना गरेको अवस्था छ भने यो कुरालाई जनजनमा त कुनै नेताले पुर्याएको देख्नु भएको छ?
छ।
एमाले के गर्छ भने त्यो वृद्ध भत्ता चाहिँ होइन, त्यो 100 रुपियाँ र 500 रुपियाँको डिङ हाँक्छ होइन, होइन त
अस्ति हुँदा हुँदा मैले स्वतन्त्र पार्टीको तोसीमा कार्कीले बोले सुन्दै थिएँ, यो कल कारखाना कसले बेचेर खायो भनेर उहाँ प्रश्न गर्दै हुनुहुन्थ्यो।
हजुर। कल कारखाना नबेचेको भए त बेचेको पुगेन। अहिले तपाईँ हामीले त तपाईँले एउटा चाउचाउ किन्दा पनि कर तिरेको छ कि छैन?
छ नि,
त्यो कर राज्य कोषमा गएको छ नि। त्यो राज्य कोषले अहिले हेटौडा सिमेन्टको घाटा 90 करोड,
कसरी धान्ने?
750 टनको प्लान्ट छ त्यो, 4000 टनका निजी क्षेत्रका प्लान्टहरू आइसके। त्यसपछि त कस्ट अफ प्रोडक्सनमा त्यसले कम्पिट गर्न सक्छ, स्केल अफ इकोनोमी कम्पिट गर्न सक्छ। अनि तपाईँ हामीले चाहिँ मतलब तिरेको करले चाहिँ ठिक छ, सामाजिक सुरक्षा गर, विद्यालय खोल, अस्पतालहरू खोल, त्यो मान्यो। अनि तपाईँ चाहिँ फ्याक्ट्री चलाएर चाहिँ मतलब फ्याक्ट्रीको घाटा अनवरत रूपमा बिहोरेर बस्न सक्छ राज्यले? 20औं शताब्दीको 21औं शताब्दीको सरकारले जाँडबिँडी बोका बेचेर बस्ने हो? सरकारका अरू काम छैन? नीति विधि देऊ, राष्ट्रको सुरक्षा गर, सामाजिक सुरक्षा गर, आन्तरिक सुरक्षा गर, त्यो हो तिम्रो काम। अहिले पनि त्यो बाबा स्टालिन पालाको कुहिएको समाजवादी चिन्तन लिएर देश अगाडि बढ्छ। यो सबै रोटन सोसलिस्ट थिङ, यो थट भन्नु
यसमा हाम्रो गहिरो छलफल कहिले भएन क्या।
भयो।
आज पनि तपाईँको
उपलब्धि पनि भन्दैनन् है। अनि त्यहाँदेखि एकअर्का शेरबहादुरलाई नङ्ग्याएको छ, आफ्नै अरू पार्टीले त गरे गरे, आफ्नै पार्टीले पनि गरेको छ।
आफ्नैले गरे
एजिप कि चाहिँ यो पात्र परिवर्तन गर्ने बित्तिकै सबै ठिकठाक हुन्छ भनेर, ए बाबा दृष्टिकोण परिवर्तन गरेपछि ठिकठाक हुन्छ।
अस्ति सुन्दै थिएँ मैले डाक्टर सुनिल शर्मा, उहाँ त कांग्रेसकै सांसद हो क्या हो, यी नेताहरू यिनीहरू चप्पल पनि नलाइकन हाफ प्यान्टमा भाग्ने दिन आउँछ भनेर।
अनि त्यो आउला पनि कि, तर त्यसले त झन् एनआरकीको स्थिति आउने नि हो नि।
आज त्यो एउटा यो प्रोभोकेसनको स्टेजमा छ नेपाल जस्तो लाग्दैन तपाईँलाई?
हरेक मान्छेले प्रोभोक गरिरहेको छ। त्यसैले त मैले असङ्गठित विद्रोहको वातावरण पनि छ, प्रोभोक पनि गरिरहेको छ।
यसमा इन्टरनेसनल कम्युनिटीलाई जोडेर पनि थुप्रै टिप्पणीहरू आइरहेका छन् नि।
त्यो अब भू राजनीतिक अवस्थितिले अन्तर्राष्ट्रिय शक्तिहरूको नेपालमा चासो छ, चाख छ। त यो हाम्रो लागि सम्पत्ति हो भनेर भनिआएको मान्छे म है, तर यो हाम्रो लागि विपत्ति हो भनेर उफ्रिआएका राष्ट्रवादीहरू, अनि हाम्रो बिचमा पनि राम्रै चाहिँ वैचारिक द्वन्द्वहरू हुन्छन् है। तर म त दुष्टतापूर्वक प्रस्तुत हुन चाहिँ मेरो वैयक्तिक सभ्यताले दिन्न, त्यो अलग विषय हो है।
तर त्यो अन्तर्राष्ट्रिय चासो चाहिँ सम्पत्ति हो भन्ने मान्छे चाहिँ यी देश बेचुवा हुन् भनेर समग्रमा होइन
अब तर अन्तर्राष्ट्रिय भन्छन्, तर नेपाल कुनै एउटा चाहिँ उपग्रह होइन। उपग्रहले पनि आइसोलेटेड भएर, ब्रह्माण्डमा आइसोलेटेड भएर कुनै पनि इन्टिटी बस्दैन, छैन है। पृथ्वी सूर्यको वरिपरि घुम्छ, सूर्य ग्यालेक्सीको वरिपरि हुन्छ, ग्यालेक्सी चाहिँ युनिभर्सको सेन्टरको वरिपरि हुन्छ होइन। पृथ्वीको भन्दा धेरै गति सूर्यको छ, सूर्यको भन्दा धेरै गति ग्यालेक्सीको छ। त्यो जगतको हो। त्यसकारण यो आइसोलेटेड हुन सक्दैन। अन्तर्राष्ट्रिय समुदायको एउटा सदस्य हो नेपाल, र अन्तर्राष्ट्रिय समुदायमा पनि खास गरिकन डेमोक्रेटिक कम्युनिटीभन्दा बाहिर गएर नेपाल बाँच्न सक्दैन, यो सत्य हो। र डेमोक्रेटिक कम्युनिटीसँग नेपाल उभिन खोज्दाखेरि चाहिँ जहिले पनि डेमोक्रेटिक कम्युनिटीलाई शत्रु करार गरेर राजनीति गर्ने पहिले मार्क्सिस्टहरू थिए, अहिले चाहिँ राष्ट्रवादको नाममा अरू व्यक्तिहरू मार्क्सिस्टलाई सौता बसेका छन्। त्यसो तिनीहरूले गर्दाखेरि यो जुन प्रकारको भावना छ यो भड्काउने काम भइरहेको छ, तर तिनीहरूले देशको परिस्थिति र समग्र उन्नतिलाई बिगार्ने कामदेखि अहिलेसम्म केही गरेका छैन।
हो। मलाई एउटा सानो अंशमा चर्चा गर्नु मन लागेको चाहिँ तपाईँले अघि भनेको एउटा शब्द चाहिँ मलाई अझै गुन्जिराखेको छ कि एउटा असङ्गठित विद्रोहको खतरा। त्यसमा अहिले हामीले थप छलफल गर्दै आउँदा एउटा प्रोभोकेसनको स्टेजको बारेमा चर्चा गर्यौँ।
छ, हरेक मान्छेले प्रोभोक गरिरहेका छ।
प्रोभोक गरिराखेको छ। हिजो चाहिँ फलानु दलाल हो भनेर गाली खाइराखेको मान्छे आज सबैभन्दा ठुलो राष्ट्रवादी भइराखेको छ। नाम किन हेर्ने, तपाईँ हामी सबैले चिनेकै जानेकै मान्छे छौँ होइन।
चिने
यहाँ राष्ट्रवादी हुन र विदेशी दलाल हुन छिनभरको मात्र कुरा हो
त्यो एकदम बिकाउ हुने सडक छाप नारा हो त।
होइन। तपाईँ भर्खरै दलाल पनि भइहाल्नुहुन्छ, एकैछिनमा अरुण सुवेदी जस्तो मान्छे त पनि भइहाल्छ। यसलाई चाहिँ सम्बोधन गर्ने त सरकारले हो नि त, यसको काम के हो त?
त्यही त सरकारको दुईटा भने इकोनोमिक डेलिभरी भएन, सबै कुरा त्यसैले निर्धारण गर्ने हो कि त्यो डेलिभरी नहुनु पछाडिको सैद्धान्तिक अलमल छ सरकारमा। त्यो अस्तिको बजेटको सैद्धान्तिक आधार भन्नुहुन्छ कि नीति तथा कार्यक्रम भन्नुहुन्छ कि बजेट, तिनैवटा दस्तावेजले त्यो कुरालाई प्रष्ट पार्दछ। र अहिले जुन आर्थिक रूपले विकराल स्थिति देखा परिरहेको छ, यसलाई सम्बोधन गर्नलाई यो आर्थिक समस्यालाई म यो यो सूत्रबाट समाधान गर्छु भनेर प्रधानमन्त्रीले जनताका नाममा सम्बोधन गर्न ढिला भइसक्यो, सम्बोधन गर्नुपर्छ भनेर 1.5-2 महिना अगाडिदेखि मैले त भनिआएको हो।
अस्ति एउटा मिटिङ गर्नुभयो नि उहाँहरूले,
मिटिङ गर्नु त स्वागतयोग्य कुरा हो प्रधानमन्त्रीजीले। म त त्यतिखेर देश बाहिर थिएँ, मैले पोर्टलहरूमा पढाएको थिएँ।
तर त्यसको चाहिँ क्रेडिट तपाईँ अर्थमन्त्रीलाई दिनुहुन्न।
हजुर होइन, अर्थमन्त्री भने त प्रधानमन्त्रीकै अङ्ग्रेजीमा भन्ने भने त सेक्रेटरी त हो नि,
तर फरक के छ भने प्रधानमन्त्रीले लिएको आर्थिक नीतिको लाइन र अर्थमन्त्रीको आर्थिक नीतिको लाइन त धेरै फरक छ नि। उहाँ आर्थिक उदारीकरणको लाइनको मान्छे, उहाँ समाजवादी जनवादी केन्द्रीयताको धारको मान्छे।
होइन त्यो त म त होइन उहाँलाई त्यो कुरो चाहिँ होइन, त्यो यस्तो गर्नुहोस्, अहिले सरकारको नीति र जुन सैद्धान्तिक कमिटमेन्ट जनता सामु राख्ने तिनवटा दस्तावेज आए। तिनटै दस्तावेजले त्यो भेद छ उहाँहरू बिचमा, अलग अलग धारणा छ भन्ने कुरा चाहिँ स्थापित गरेको छैन। यसै पनि अर्थमन्त्रीले प्रधानमन्त्रीसित कन्ट्राडिक्ट गरेर हिँड्न सक्दैन।
ओके, त्यस भएदेखि यसलाई सम्बोधन गर्ने सरकारले हो। सबैभन्दा ठुलो गुनासो त्यही सरकारसँग छ। र अहिलेकै यही दुर्गा प्रसाईकै अभियान पनि यदि भड्काउमा गएको भए यो सरकार चाहिँ भर्सेलामा पर्थ्यो भन्ने अर्को व्याख्या पनि छ।
एउटा होप भनौँ अहिले यति यति हो, अझै पनि जान सक्छ तपाईँ, किनभने यो आन्दोलनको मौसमको सुरुवात मात्रै हो। यो अब लगभग जेठ असारसम्म आन्दोलन भइराख्न भन्ने चाहिँ हाम्रो मौसमले साथ दिन्छ, त्यसमा अब पनि हुनसक्छ।
मौसमले होइन
त्यसै यो जुन घर घरमा पसेको निराशा छ नि, यसलाई आशामा बदल्नका लागि आर्थिक नीतिले बाहेक केहीले गर्न सकिँदैन।
हो,
त्यो कुरा अगाडि ल्याउनु पर्यो र राजनैतिक रूपले पनि संविधानका केही विषयवस्तुमा संशोधन गर्नुपर्ने कुरा चाहिँ नेपाली कांग्रेसका सभापतिले उठाइसक्नुभयो, एउटा
एउटा धर्मनिरपेक्षताको सन्दर्भलाई लिएर उहाँको अभिव्यक्ति आयो।
उठाउनुभयो, अर्को इलेक्टोरल सिस्टमको कुरालाई उठाउनुभयो होइन। भने अब त्यस पछाडि पोलिटिकल रिस्ट्रक्चरिङको कुराहरू पनि कुनै न कुनै ठाउँबाट उठिरहेकै छ, त्यो आज के उठेको छैन। अब कांग्रेसको महासमितिको बैठक पनि हुँदैछ, त्यहाँ चाहिँ सांस्कृतिक राष्ट्रियताको कुरा पनि यसपालि घगडाङका साथ उठ्नेवाला छ, हेर्नु होला है। त्यसका अब कांग्रेसले चाहिँ यो जनअसन्तुष्टिलाई सम्बोधन गर्नका लागि राजनीतिक रूपले यसरी सम्बोधन गर्नुपर्छ भन्ने कुरा माइन्ड मेकअप गरेर एउटा अग्रसरता देखायो।
एक सेकेन्ड तपाईँलाई रोकेँ, मैले एक सेकेन्ड रोकेँ। यो सांस्कृतिक राष्ट्रियताको तपाईँले जुन कुरा गर्नुभयो, कांग्रेसको सभापतिले धर्मनिरपेक्षताबाट हिन्दूतर्फ फर्कौँ, हिन्दू राज्यतर्फ फर्कौँ भन्ने लाइनको उहाँको अथवा
होइन त हिन्दू मात्रै नभनौँ होइन, सांस्कृतिक राष्ट्रियता भने चाहिँ के हो भन्नुहुन्छ भने गएर तुलसीको मठमा पूजा नगर्ने होइन, हिन्दूले मानेका भगवानहरूकामा नजाने रैथाने संस्कृतिहरू छन् नि त यहाँ होइन। त अब के अरे गोर्खाको मुसलमानलाई के भन्नुहुन्छ, हिन्दू हो? ती बगदादी मुसलमानहरू उहिले श्रृङ्गारका सौभाग्यका सामग्रीहरूको व्यापार गर्नलाई नेपाल एकीकरण हुनुभन्दा पहिलेदेखि आएर बसेकाहरू हुन् तिनीहरू। तर उनीहरू आफ्नै संस्कृतिमा बस्नु पर्यो के सांस्कृतिक राष्ट्रियता। जस्तो किराँतहरूले आफूलाई हिन्दू मान्दैनन्, किराँतै भन्छन्, त किराँतहरू किराँतै हुनु पर्यो। अब्राहमिक भएर चाहिँ मतलब आस्था परिवर्तन गर्नु भएन।
मतलब नेपाल चाहिँ होइन यो
र यसमा के भने जसले हेर्नु, जसले पछाडि परे भनेर सांस्कृतिक र यहाँभन्दा अगाडिको राजनीतिक वातावरणको कारणले जुन समूह जुन जातहरू पछाडि पर्यो भनेर भनियो नि, तिनीहरूलाई सकारात्मक विभेदको सिद्धान्त त नेपालको संविधानले अङ्गीकार गरेका छ। सकारात्मक विभेदको कुरा गर्दा जो मान्छे आस्था परिवर्तन गर्दछ त्यो मान्छेलाई कसरी सकारात्मक विभेदको नीति लिने? त्यसकारण त्यही सांस्कृतिक धरातलमा बस्नु पर्यो भनेर क्या। अब मलाई थाहा छैन के अरे तपाईँको झापामा एउटा जाति छ, त्यो झापाबाट बाहेक चाहिँ
सन्थाल
सन्थाल सतार भन्छ, त्यो हिन्दू नै हो कि होइन मलाई थाहा छैन, तर उसको एउटा सांस्कृतिक पहिचान छ। धिमाल झापा र मोरङ बाहेक कहीँ पनि छैन तिनीहरूको सांस्कृतिक पहिचान। आज दनुवार धिमाल सतारहरू सकिने बेला भइसक्यो। यो हो कि सांस्कृतिक राष्ट्रियताको मूल मर्म भने चाहिँ हिन्दूहरूले चाहिँ म त जनै लगाउँछु भनेपछि सबैले जनै लगाउनुपर्छ भने होइन, म 13 दिन क्रिया गर्छु भनेपछि तैँले पनि त्यसरी नै ब्राह्मणलाई राखेर 13 दिनै तर्पण पानी दिएर 13 दिनै ब्राह्मणलाई दान गर्नुपर्छ भने होइन।
यो
मैले सांस्कृतिक राष्ट्रिय भन्दा it is something different
कांग्रेसले भनेको चाहिँ नेपाल हिन्दू स्टेटमै फर्कौँ भने कि
होइन। उहाँले चाहिँ धर्मनिरपेक्षताले नेपालको सांस्कृतिक मौलिकता र पहिचानहरूमा नराम्रो गरी धावा बोल्यो, त्यसकारण यसको परिणाम नेपालका पहिचान र रैथाने सांस्कृतिक समूहहरूका लागि सुखद भएन र यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने मान्यताकै आधारमा आएको देख्छु म।
फेरि गगनजीको अलिक फरक देख्यो, अस्ति अर्घाखाँचीमा बोलेको मूर्ति चोरहरूले तिम्रो धर्मको संरक्षण कसरी गरिदिन्छन् भनेर बडा सिरियस क्वेसन।
होइन, यो गगनजी जस्तो उपल्लो नेतालाई यो डिस्ट्रक्टिभ पपुलिजमले धेरै ड्र्याग गरेकोमा म बडो दुखित छु। उहाँले दुईटा मुद्दा, एउटा त्यो कुरा गर्नुभयो, अर्को चाहिँ अब यो जेरोन्टोक्रेसी भन्छ, यो के भने प्रौढतन्त्र, वृद्धतन्त्र बहुत हाबी भयो भनेर पनि दुईटा कुरा खुब उठाइराख्नु भएको छ। तर उहाँ भनेको अब के छ भने शेरबहादुरजी लगभग विस्थापनको स्थितिमा पुग्नुभयो, अब 2 वर्ष हो उहाँको होइन सभापति। त्यस पछाडि चाहिँ उहाँ सभापतिको उम्मेदवार होइन, मोस्ट प्रोभाब्ली उहाँ अर्को इलेक्सन पनि फाइट गर्नुहुन्छ भन्ने कुरा मलाई लाग्दैन। त्यो अवस्थामा उहाँ विस्थापित भइराख्दाखेरि गगनजीभन्दा सिनियर लेभलको पूर्ण दाई हुनुहोला अथवा डाक्टर शेखर हुनुहोला होइन, उहाँहरू पछाडि अबको पिँढीमा त ठुलो जुन जम्प गरेर आउँछ त गगनजी त हेर्दा अहिले महामन्त्री भइसकेको मान्छे अब को त भावी नेता त गगनै हो नि त। त्यसकारण उहाँ यो डिस्ट्रक्टिभ पपुलिजमले यस्ताहरू शब्द गरेर चाहिँ मतलब उहाँले त्यो मतलब एक दुईजनाले क्ल्यापिङ त गर्लान्, किनभने राज संस्थाको एक्सट्रिम एगेन्स्टको पनि एउटा स्कुल छ, राज संस्थाको एक्सट्रिम सपोर्टको पनि एउटा स्कुल छ। त्यो दुईटा असाध्यै दुर्जनताका साथ प्रस्तुत हुन्छन्। एक किसिमका दुर्जनले उहाँलाई वाह वाह गर्लान्, तर नेपाली कांग्रेसको लिडरले त्यो हदसम्मको शब्दहरू चाहिँ प्रयोग गर्ने होइन भन्ने मलाई लाग्छ। राज संस्थाको आलोचना गर्दा यथेष्ट सैद्धान्तिक ग्राम र यथेष्ट सभ्यता सभ्य शब्दहरू छन्।
अन्त्यमा चाहिँ तपाईँलाई मलाई एउटा मात्रै वाक्यमा उत्तर चाहेको, हिन्दू स्टेट हुनु अथवा हिन्दू राज्य हुनु भनेको अस्ति मनिषा कोइरालाको एउटा स्टेटमेन्ट देख्दै थिएँ मैले, हिन्दू राज्य होइन, हामीले खोजेको हिन्दू अधिराज्य हो। राजावादीहरूले यो कुरा लुकाएर बोल्ने होइन, खुला बोल्नुपर्छ, अब बेला आएको छ भनेर। यो हिन्दू राज्य अनि लुकेको कुरा चाहिँ हिन्दू अधिराज्य, अन्तत हिन्दू राज्य हुँदै हिन्दू अधिराज्यतर्फ जाने मार्ग हो यो।
होइन, के छ भने सांस्कृतिक राज्यहरू चाहिँ सबै चाहिँ मतलब किङडमै छन् भन्ने जरुरी छैन। हेर्नुहोस्, संसारमा यति धेरै चाहिँ क्रिस्चियन स्टेटहरू छन्, ती सांस्कृतिक राज्यहरू नै हो। राज्य आफैमा सांस्कृतिक एकाइ हो। ती काहीँ सबै चाहिँ मतलब कतिवटा चाहिँ छन् त, कतिवटा हेड अफ स्टेट चाहिँ राजा अथवा रानी होला, धेरै कममा। यत्रो इस्लामिक स्टेटहरू छन्, तिनीहरूमा कतिवटामा चाहिँ राजाको किङडम, कतिवटा चाहिँ किङडम छन् त, कम छन्। यत्रो धेरै बुद्धिस्ट स्टेट छन्, बुद्धिस्ट स्टेटमा किङडममा त सम्भवतः एउटा थाइल्यान्ड मात्रै हो, अरू छ थाइल्यान्ड र भुटान दुईटा मात्रै हुन्। भनेपछि तपाईँको सांस्कृतिक राष्ट्रियता स्थापित हुनका लागि अधिराज्य अथवा त्यो किङडमै हुनुपर्छ भन्ने जरुरी छैन। तर एउटा कुरो के प्रत्याभूत गर्छ भने भोलि यो कुरो चाहिँ लुकाउनु हुँदैन, नेपाल आफैमा एउटा सांस्कृतिक कारणले निर्माण भएको राज्य हो। जतिखेर निर्माण भयो त्यतिखेर अधिराज्य थियो। यसको मौलिक पहिचान स्वीकार नगर्ने व्यक्ति हेड अफ स्टेट चाहिँ हुनु हुँदैन र संविधानले त्यो प्रत्याभूति चाहिँ दिनुपर्छ नेपालको मूल प्रवाह सांस्कृतिक समूहलाई र अरू सांस्कृतिक समूहहरूलाई। भोलि अब एकदम क्याटेगोरिकल्ली भनौँ, विलियम अथवा मकबुल भारतमा जस्तै गरेर राष्ट्रपति भयो भने तपाईँको कुमारीको पूजा र रथयात्राको स्थिति स्ट्याटस के हुन्छ, सम्यक पूजाको स्ट्याटस के हुन्छ? यो त कुनै पनि राष्ट्राध्यक्ष बिना सम्पन्न नहुने अनुष्ठानहरू हुन्। अनि फुलपातीको बढाइ के हुन्छ, शिवरात्रिको सैन्य दिवस के हुन्छ, यो कुराको प्रत्याभूति चाहियो के राष्ट्रलाई। मलाई थाहा छ कुनै ब्रिजाङ आएर चाहिँ यहाँ राष्ट्रपति भयो भने शिवरात्रिको सैन्य दिवस बाधित हुँदैन, कुमारीको पूजा बाधित हुँदैन भन्ने कुरामा म प्रत्याभूत छु। तर विलियम र डेभिडले त्यो अस्वीकार गर्यो भने के गर्नुहुन्छ भोलि? यो कुरा त सम्बोधन गर्नुपर्छ पर्छ। तपाईँले धर्मनिरपेक्षता भनेर यो हदसम्म जाने हक तपाईँलाई छैन।
त्यति छुट हुनु
न्याय सम्पादन र प्रशासनिक सम्पादनको कुरामा तपाईँले विभेद पहिले पनि थिएन र गर्न पाउनुहुन्न। तर नेपालको सांस्कृतिक राष्ट्रिय अन्तर्गत यो कुरालाई तपाईँले प्रत्याभूत गर्नै पर्छ। यो मात्रै होइन, अहिले जुन तपाईँले सङ्घीय स्वरूपमा जसरी विभाजन गर्नुभएको छ यो पनि सांस्कृतिक राष्ट्रियताको विपरीतको छ। यो सङ्घीयताको सिद्धान्तको पनि विपरीतको यो सङ्घीय विभाजन छ।
फर्कनुपर्छ।
कि तपाईँ सङ्घीय विभाजन गर्नुहुन्छ भने सङ्घीयता र सांस्कृतिक राष्ट्रियताको सिद्धान्त अनुसार अगाडि बढ्नुहोस्, होइन भने यो पोलिटिकल लायबिलिटी भनेर प्रमाणित भइसकेको छ। यो पोलिटिकल लायबिलिटी लिएर राज्य अगाडि बढ्न सक्दैन।
तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले अरुण सुवेदीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
त Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
इमान्दारिताको साथ मेहनत गरेपछि फल त पक्कै पाइन्छ। इमान्दारितासँगै सफल हुनको लागि साथ चाहिन्छ। म मेरो व्यवसायमा सफल हुनुमा मलाई नेपाल टेलिकमको बलियो साथ छ। हाम्रा देशभर रहेका कार्यालयहरूमा सहज रूपमा सम्पर्क गर्नको लागि नेपाल टेलिकमको 4G लगायत लिज लाइन इन्टरनेट र सियुजी सेवाले ठुलो सहयोग पुर्याएको छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।